पारिजात सामुदायिक वन उपभोक्ता समूह बर्दघाट 4 बर्दघाटले पुनरुत्पादन कटान प्लट अनुगमन र अग्नि नियन्त्रण सम्बन्धी छलफल तथा सुझाव संकलन कार्यक्रम सम्पन्न गरेको छ। समूहका अध्यक्ष कमान सिंह थापाको अध्यक्षता र बर्दघाट सरावल सब डिभिजन वन कार्यालयका प्रमुख बलराम पोखरेलको प्रमुख आतिथ्यतामा भएको उक्त कार्यक्रममा बर्दघाट नगरका विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, बर्दघाट सरावल वन सब डिभिजन कार्यालयका कर्मचारी, बर्दघाट नगरपालिका वन वातावरण फोकल पर्सन र पत्रकारहरू सहितको टोलीलाई आफ्नो वन क्षेत्रमा गरिएको पुनरुत्पादन कटान प्लट अनुगमन गराउनुका साथै अग्नि नियन्त्रण सम्बन्धी छलफल तथा सुझाव संकलन कार्यक्रममा सहभागी गराएको थियो। 2077 सालबाट वैज्ञानिक वन व्यवस्थापनका नामबाट सुरु गरेको पुनरुत्पादन कटान प्लट अनुगमनको प्रभावसँगै समूहले गरेका कामहरू र त्यसको परिणामका बारेमा स्थलगत जानकारी गराउँदै समूहका अध्यक्ष कमान सिंह थापा र पूर्व अध्यक्ष चुडामणि भण्डारीले कामको परिणाम आउन अझै समय लाग्ने बताउनु भएको थियो।
देखिएको प्लट छ यो, हामीले यसमा चाहिँ जम्मा 75वटा रुख काटेका हौँ।
विभिन्न जात
विभिन्न जातका 75वटा रुख काटे मध्ये अहिले चाहिँ यी रुखहरू अब छन्, यिनी चाहिँ अहिले चाहिँ हामीले चाहिँ संरक्षण गरे हो। पोहोर साल यति बेला काटेपछि जेठ असारमै हामीले चाहिँ यो बाउन्ड्री गरेर त्यसपछि एक वर्षकै रुखहरू हुनु, करिब करिब एक वर्ष पुग्न लागेका रुखहरू, बिरुवाहरू।
यो बिरुवा।
आगो लाग्छ गर्मीयाममा। यसबाट पनि हामीले किन भन्दा यो कटान प्लटमा कटान गर्दा यहाँ बोट बिरुवा केही पनि थिएन पहिला, अनि हामीले खुला चरीचरण बन्द गऱ्यौँ। त्यसपछि प्रत्येक वर्ष हामीले यसलाई झाडी सरसफाइ गर्नुपर्छ। झाडी सरसफाइ नगर्दा यहाँ आगो लाग्छ, आगोले ती बिरुवाहरू मर्छन्। त्यो सानैमा ती बिरुवाहरू मरेको भए आज यी ठुला बिरुवाहरू हुन पाउँदैनथे।
त्यसैगरी अनुगमन पश्चात भएको कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि बर्दघाट सरावल सब डिभिजन वन कार्यालयका प्रमुख बलराम पोखरेलले बर्दघाट नगरका अन्य वनभन्दा पारिजात वनले राम्रो कार्य गरेको उल्लेख गर्नुभयो।
सकेसम्म त हुनै नदिने, भइहालेको खण्डमा हामीले रोकथामतर्फ लाग्नु पर्नेछ। हामी यसतर्फ सजग हुनेछौँ भन्ने आशा राख्दछु।
त्यस्तै नेपाली कांग्रेसका नगर सभापति दामोदर जीसी, नेकपा एमालेका नगर सचिव चोलाकान्त भट्टराई, राप्रपाका भोजराज ढकाल, नेकपा माओवादी क्रान्तिकारीका ज्ञानबहादुर, राष्ट्रिय जनमुक्तिका शेरबहादुर थापा लगायतले वनको संरक्षण गर्न चुनौती रहेको भए पनि सबैले आआफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्न जरुरी रहेकोमा जोड दिनुभएको थियो। अहिलेको समयमा वनमा हुने आगलागीको नियन्त्रणका लागि वन समूहले अग्नि नियन्त्रकहरू तयार गरेर राख्नुपर्नेमा समेत वक्ताहरूले जोड दिएका थिए।
यसको वन हेरालु, वन संरक्षणकर्ताहरू, जहाँ अग्नि नियन्त्रणकर्ताहरूलाई हामीले अग्नि नियन्त्रणको निम्ति पठाउँदाखेरि दिनुपर्ने न्यूनतम पारिश्रमिक दिनको लागि हाम्रा खाली रहेका जमिनहरूमा त्यो खालको वार्षिक रूपमा आम्दानी दिने अदुवा बेसारहरूदेखि ती खालका अम्रिसोहरू उत्पादन गऱ्यौँ भने, उत्पादन गरेर बजारीकरण गऱ्यौँ भने ती खालका दैनिक पारिश्रमिक दिनुपर्नेहरूलाई बचाउन सक्छौँ।
आर्थिकका कुराहरू आएको छ। यसलाई जुटाउनको निम्ति स्थानीय सरकार लगायत नगरपालिकाको प्रतिनिधि पनि हुनुहुन्छ र यहाँ स्थानीय सरकार जित्ने राजनीतिक दलको अध्यक्ष पनि यहीँ हुनुहुन्छ। उहाँहरूले यसलाई विशेष प्राथमिकता दिनुहुनेछ र यसमा हाम्रो पनि साथ सहयोग रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहे।
पारिजात सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष राजबहादुर पाण्डेको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा बर्दघाट नगरपालिका वन वातावरणका फोकल पर्सन कृष्ण बहादुर थापाले तयारी अवस्थामा नै रहने गरी तालिम प्राप्त अग्नि नियन्त्रक ग्रुप बनाएर राख्नुपर्ने सुझाव दिनुभएको थियो। उहाँले समूहले वन जंगलमा हुने आगलागी नियन्त्रणका लागि छुट्टै अग्नि नियन्त्रण कोष खडा गर्नुपर्ने सुझाव दिनुभएको थियो। पारिजात सामुदायिक वन उपभोक्ता समूहकी सचिव दिलकुमारी कुँवरको सञ्चालन रहेको कार्यक्रममा वैज्ञानिक वन व्यवस्थापन समितिका जिल्ला महासचिव चुडामणि भण्डारी, बर्दघाट प्रेस क्लबका अध्यक्ष कुसुमाकर ढकाल, वन समूहका निवर्तमान सचिव पशुपति नेउपाने, पूर्व अध्यक्ष राम भण्डारी लगायतले आआफ्नो भनाई राख्नु भएको थियो।
अब हामी 80 वर्षसम्म 20वटा समिति खेलाउँदासम्म त हामीले पनि के के हो भन्ने स्थिति भएको हुनाले यो उत्पादन, उपभोग र वितरण अलि मिलेन कि यसलाई।